धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, टाठाबाटा चण्डालहरूले बेची खाएको देशलाई फिर्ता गर्न सोझा सिधा किसान, मजदुर, श्रमिक, पीडित, अपहेलित, गरिब दुखीलाई नै समावेश गरेर शक्ति निर्माणमा लागेको छु। कृपया नजिक आइदिनु, नभाग्नु मलाई देखेर। माटोको कसम खाएर अघि बढेको मान्छे हुँ म, धोका दिने छैन। यो देश बनाउन मलाई साथ दिनुहोस्। तपाईँको पीडामा राहत दिने, दुःखमा साथ दिने मन भएको मान्छे हुँ म। मलाई चिन्न र बुझ्न जति ढिलो गर्नुहुन्छ यो देश उति पछि पर्नेछ। बेलैमा सुन्नु मेरो कुरा र चिन्नु मलाई। अब हाम्रो प्रतिस्पर्धा चीन र भारत जस्ता मुलुकहरूसँग हुनुपर्छ। सुशासन, संस्कार र विकासमा एक अर्काको दुश्मन बनेर नेपाली नेपाली लडिरहनु र मरिरहनु पर्ने कुचलनको अन्त्य गर्नुपर्छ। समूल जय देश भनेर एउटा पोस्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। आज निकै लामो समय पछाडि हर्क साम्पाङले एउटा यस्तो लामो पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यहाँनिर धेरै कुराहरू लेख्नु भएको छ। उहाँले चाहिँ चीन र भारतसँग सुशासन र विकासमा हामी कम्पिटिसन गर्नेछौँ र हाम्रो प्रतिस्पर्धा भनेको चीन भारत जस्ता मुलुकहरूसँग हुनुपर्छ कि नेपाली नेपालीहरू लडेर मरिरहनु पर्ने छैन, मरिरहनु हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, आज अब यो पोस्ट गर्दै गर्दाखेरि धेरै जनताहरूले, धेरै समर्थकहरूले विचारहरू व्यक्त गरिराख्नु भएको छ। पछिल्लो समयमा हर्क साम्पाङको जुन संस्कृति पार्टीले जुन एउटा किसिमको क्रेज नेपालमा अहिले स्थापित गरेको छ, यो क्रेजलाई चाहिँ अहिले हर्क साम्पाङको समर्थकहरूले एकदमै धेरै रूपमा चाहिँ प्रचार प्रसार पनि गरिरहेका छन् र चाहिँ हर्क साम्पाङको जुन पार्टीमा अहिले जनलहर खनिएको अवस्था पनि देखिएको छ। हुन त नेपालमा विभिन्न चाहिँ चर्चित व्यक्तिहरूले पार्टी खोल्ने भन्ने हो हल्ला पनि चलि नै रहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अहिले अन्तरिम सरकारको चाहिँ जुन चाहिँ ऊर्जा मन्त्री रहेका छन् कुलमान घिसिङ, उनले पनि नयाँ पार्टी खोल्ने अरे, जनसेवा पार्टी खोल्ने अरे भन्ने खालको कुराहरू पनि आइरहेको छ। चर्चित पत्रकार ऋषि धमालाले पनि पार्टी खोल्ने अरे भन्ने खालको कुराहरू पनि आइरहेको छ। लगायत जति पनि चर्चित व्यक्तिहरू सामाजिक सञ्जालमा छाइरहेका व्यक्तिहरू अथवा चाहिँ केही न केही समर्थक बटुलेरहेका जुन प्रतिष्ठित मान्छेहरू छ र उहाँहरूले चाहिँ अहिले पार्टी खोल्ने भन्ने कुराहरू रहेको छ। जनताको अपेक्षा चाहिँ एकातिर छ तर उहाँहरू अर्कोतिर गरिराख्नु भएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। किनभने यतिखेर हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, महावीर पुन, गोपी हमाल, रवि लामिछाने जस्ता जति पनि अहिले नयाँ अनुहारहरू राजनीतिमा आएका छन्, यो राजनीतिमा एउटा सम्भावना बोकेको अनुहार हो है भनेर जनताले एउटा चाहिँ नि केही न केही आशा गरिरहेका थिए। ती अनुहारहरू मिलेर एउटा पार्टी बनाएर अगाडि बढेको खण्डमा मात्रै जुन पुराना राजनीतिक दलहरूले जुन जरा गाडेको छ त्यो जरा उखल्न सकिन्छ र चाहिँ नयाँ केही न केही चाहिँ गर्न सकिन्छ, नयाँ नेताहरू, नयाँ सम्भावना भएका नेताहरूबाट देशको विकास हुन्छ भनेर चाहिँ जनताले चाहिरहेको अवस्थामा यतिखेर नयाँ नयाँहरू मिल्नुको सट्टा आफ्नो लोकप्रियताको आडमा टेकेर पार्टी खोल्ने प्रचलन बढ्यो भन्ने खालको आरोपहरू पनि लागिरहेको छ। हेर्नुहोस् है, अब चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा काम गरिसकेका कुलमान घिसिङ जति चर्चा परिचर्चामा रहेका थिए, जनताले जति लोकप्रिय मानिरहेका थिए, अहिले अन्तरिम सरकारको ऊर्जा मन्त्री बनिसके पछाडि उहाँको फेरि छुट्टै किसिमको हाइट क्रिएट भएको छ र त्यो चर्चा छँदैछ र कुलमान घिसिङबाट पनि धेरै आशा र भरोसा गरिरहेका छन् कि कुलमान घिसिङसँग नेतृत्व गर्ने क्षमा अद्भुत छ, त्यसो हुनाले गर्दाखेरि उहाँ पनि चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने खालको अपेक्षा रहिरहेको थियो। तर अपेक्षा त सबै राजनीतिमा आउने नै कुराहरू थियो। नयाँ अनुहारहरू रवि लामिछानेको पनि त्यस्तै सम्भावना थियो र 21 सिट जितेर आएका पनि थिए साथीहरू। र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विभिन्न सम्भावना बोकेका युवा नेताहरू पनि टन्नै थिए। तर अहिले हेर्नुहोस् त पार्टी तितर बितर भइसकेको अवस्था छ। यस्तै गरेर चाहिँ अब हर्क साम्पाङले पनि बालेन शाहसँग 5 पटक भेटेको र चाहिँ अब पार्टी खोल्नुपर्छ भन्ने प्रस्ताव राखेको, तर बालेन शाहले चाहिँ इग्नोर गरेको अर्थात् व्यवस्था गरिसके पछाडि हर्क साम्पाङले छुट्टै आफ्नो संस्कृति पार्टी खोलेको हो मैले भन्ने खालको कुराहरू अभिव्यक्ति पनि आएको छ। र चाहिँ अब बालेन शाहलाई यति धेरै जनताले अथवा यति धेरै युवाहरूले विश्वास गरेको पात्र हुन्। बालेन शाह भन्ने बित्तिकै काठमाडौँ बनाउने, काठमाडौँलाई जुन अहिलेको अवस्था छ त्यो अवस्थामा ल्याउने एक मात्रै चाहिँ नेता बालेन शाह हुन् भन्ने खालको चाहिँ कुराहरू आइरहेको थियो। र चाहिँ जेनजी आन्दोलन हुँदा पनि बालेन शाहप्रति धेरैको आशा, भरोसा र विश्वास रहेको थियो। तर बालेन शाहले पनि हर्क साम्पाङले चाहिँ जुन राखेको प्रस्ताव, तपाईँ हामी मिलेर जानुपर्छ, तपाईँ पनि स्वतन्त्र, म पनि स्वतन्त्र, त्यसो हुनाले बरु अगाडि।
मिलेर जाउँ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ बालेन शाहले चाहिँ त्यो कुरालाई व्यवस्था गरिसके पछाडि हर्क साम्पाङले पार्टी खोलेको कुराहरू पनि छ। कुलमान घिसिङसँग पनि सरसल्लाह भएको, तर कुलमान घिसिङले एउटा कुरा बोलेर अर्को काम गरेको भन्ने खालको आरोप पनि आइरहेको छ। हर्क साम्पाङले त्यो कुराहरू लेखिराख्नु भएको छ। अब रवि लामिछानेको कुरा पनि हर्क साम्पाङले गर्नुभएको हामीले देखिरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि अहिले पछिल्लो समयमा नयाँ नयाँ एक सूत्रधार भएर अगाडि बढ्नुपर्नेमा फरक फरक आफ्नो आफ्नो लोकप्रियताको आडमा रहेर पार्टीहरू खोल्ने र चाहिँ जुन आफ्नो समर्थकहरू छ आफ्नो समर्थकहरूलाई भेला पारेर पार्टी खोल्ने एउटा चाहिँ जुन प्रचलन चलेको छ। हेर्नु साथीहरू, नेपालमा अहिले च्याउसरी पार्टी स्थापित भइरहेको छ। राजनीतिक दल त्यति धेरै छ जति उद्योग नेपालमा छैन। त्यसो हुनाले गर्दा पनि चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा अहिले कुन खालको परिस्थिति सिर्जना भइरहेको छ भन्ने बडो चाहिँ कौतूहलताको विषय रहेको छ र यसले देशलाई कुन निकासतर्फ लान्छ, कुन दिशातर्फ लान्छ भन्नेमा पनि धेरै चिन्तित भइरहेका छन्। पुराना पार्टीहरू कम्युनिस्टहरू एक हुन थालिसकेका छन्, 8 दल एक भए भन्ने हल्लाहरू पनि आइरहेको छ। नेकपा माओवादी पार्टीको जुन छ पहिला चाम थियो, जुन चर्चा परिचर्चा थियो, अहिले त्यसको अस्तित्व छैन भन्ने खालको चाहिँ कुराहरू टिका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा उठिरहेको हामीले देख्न सकिन्छ साथीहरू। त्यसो हुँदै गर्दाखेरि चाहिँ अहिले नेपालको राजनीति परिस्थिति र नेपालको यो अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ गन्डागोल टाइपको परिस्थिति भइरहेको देख्दाखेरि चाहिँ बडो दुःख पनि लागेर आउँछ र चाहिँ अब देशले कुन दिशातर्फ जाने हो, देशमा अझै द्वन्द्व पो आउने हो कि देश अझ सङ्क्रमणकालीन अवस्थामा पो जाने हो कि भन्ने खालको पनि एउटा चाहिँ बडो चाहिँ दुःखको कुरा पनि छ, शङ्काको विषय पनि रहेको छ। र अब यो सन्दर्भमा यी विविध कुराहरू, यी विविध राजनीतिक घटनाक्रमहरू हुँदै गर्दा हर्क साम्पाङ भने देश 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 भनेर हिँडिराखेको, देश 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 भनेर चाहिँ पोस्ट गरिराखेको कुराहरू हामीले देखिरहेका छौँ। श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा देश दौडा चाहिँ गरिरहेको हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ यो परिस्थिति, यो समय अवधि चाहिँ आउँदै गर्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्छ हर्क साम्पाङको पार्टी, कि अब हर्क साम्पाङलाई जनताले विश्वास त गरिरहेका छन्, जनलहर पनि एक हिसाबको देखिरहेको छ, तर अर्का हर्क साम्पाङ जस्तै अर्का लोकप्रिय व्यक्तिहरू पनि छन्, उनलेहरू पनि पार्टी खोल्दै गर्दाखेरि फेरि भोलि जनलहर त्यता जाला र भनिसके पछाडि वास्तविक चाहिँ अब जनताले कसलाई ट्रस्ट गर्ने, कसलाई विश्वास गरेर अगाडि जाने, कसलाई चाहिँ अगाडि सार्ने नेतृत्वमा भन्ने कुराहरू जनताको हातमा भएको कारणले यो बडो चाहिँ रहस्यमय पनि रहेको छ। हेर्नुहोस् है, अब फेरि नेपालमा के छ भन्दाखेरि हर्क साम्पाङले पार्टी खोलेर अहिले जुन जनलहर हर्क साम्पाङको पार्टीमा देखिएको छ, भोलि कुलमान घिसिङले पार्टी खोल्दै गर्दा पनि त्यत्तिकै जनता उता जनलहर देखिएको हुन्छ, तर वास्तविकता के हो भन्ने कुरा नै चाहिँ पत्ता लगाउन सकिने अवस्था भने चाहिँ छैन साथीहरू। हेर्नुहोस् है, अब एकजनाले कुरा गर्दै गर्दा, एकजनाले नेताले भाषण गर्दै गर्दा पनि तिनै जनता त्यो भाषणमा पुगिरहेका हुन्छन्, तिनै जनताले चाहिँ उनलाई साथ दिए जस्तो देखिरहेको हुन्छ। फेरि अर्को चाहिँ नेताले त्यहाँ भाषण गर्दै गर्दाखेरि फेरि तिनै नेता त्यहाँनिर गइरहेको हुन्छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ वास्तविक सपोर्टर कसको, वास्तविक चाहिँ सपोर्ट कसलाई गर्ने र चाहिँ जनताले वास्तविक चाहिँ कसलाई चाहिँ छान्छन् भन्ने खालको कुराहरू पनि रहेको छ। यो विविध विषय रहेको छ र आज हर्क साम्पाङले यो चाहिँ जुन स्ट्याटस पोस्ट गरिसके पछाडि अब यहाँ धेरै जनताले विचारहरू व्यक्त गरिरहेका छन्। त्यो विचारहरू के आएको छ त्यो विचार म तपाईँलाई सम्प्रेषण गर्नेछु र तपाईँको पनि विचार सङ्कलन गर्नेछु। जुन आज हर्क साम्पाङले गर्नुभएको पोस्टप्रति तपाईँको विचार के छ र आज आएको कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि चाहिँ म सम्प्रेषण गर्नेछु। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यहाँनिर कस्तो किसिमको विचार आएको छ त्यो हेरौँ र तपाईँको विचार सङ्कलन गरौँ र भिडियो महत्त्वपूर्ण पनि छ, त्यसो हुनाले तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले निकै नै लामो स्ट्याटस पोस्ट गर्नुभएको छ र यो लामो पोस्ट अघि मैले पढिसकेको छु र अब जनताले यहाँनिर के भनिरहेका छन् हेरौँ साथीहरू। यहाँनिर हामी नेपाली हौँ भने नेपालको माटोलाई बिर्सनु हुँदैन, चुनाव चिन्ह माटो भनेर हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर हर्क साम्पाङ समर्थक सरलाई अब श्रम संस्कृति पार्टीले नै लेख्छ र देशको भाग्य जय जय हर्कपत भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रो विन किराँती लेख्नुहुन्छ, कम्तीमा 2 करोड जनता तपाईँको साथमा छन् किनकि देशको माया छ भनेर लेख्नु भएको छ। लिमिटेड टाइम क्रेजी सेलले तिम्रो समर्थन त त्यही चर्चको सङ्गीत गर्ने टोली हो हर्के, बाहिर फुर्ती देखाउँछस् भित्र आमेन मात्रै गुन्जिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है।
अब उहाँले जहिले पनि क्रिस्चियन हो, हर्क साम्पाङलाई क्रिस्चियन हो भनिराखेको हामीले सुनिराखेका छौँ साथीहरू। र अब क्रिस्चियन हो क्रिस्चियन हो भन्दै हुनुहुन्छ, तर माटो माटो भन्दै फेरि हर्क साम्पाङ हिँडिराख्नु भएको छ। बडो यो चाहिँ यहाँनिर बडो अलिकति अचम्म खालको पनि छ कि मान्छेले किन क्रिस्चियन क्रिस्चियन भनिरहेका छन् भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ यहाँ। सरल कोरियन भाषा भन्ने पेजबाट मेयरज्यूको मपाइत्व अनि मै जान्ने म भन्दा बडा कोही नाइ जस्ता पाराले हालत सिके रेशम भन्दा माथि उठ्ने होइन क्यारे। यदि साँच्चीकै देश बनाउने अठोट थियो भने पुराना चार पार्टी बाहेक सबै हातेमालो गरौँ, आउनुहोस्, चित्त बुझ्छ जिम्मेवारी दिनुहोस्, चित्त बुझ्दो लागेन भने सामान्य जिम्मेवारी दिनुहोस्, तर मिलौँ भनेर सबैलाई समेट्नु भएको भए मेयरज्यूको हाइट थामी नसक्नुहुन्थ्यो। तर तपाईँ माथि सुरुमै भने जस्तै भो, उपत्ति पर्नेवाला छैन, देशमा हालिमुहाली उनै पुरानोको हुने हो भनेर सरल कोरियन भाषाले लेख्नु भएको छ। उहाँले सुन्नु नै भएको रहेनछ। हर्क साम्पाङले 5 पटक चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हामी मिल्नुपर्छ, पार्टी खोल्नुपर्छ भनेर प्रस्ताव गर्दाखेरि बालेन शाह मिल्न आएनन्। कुलमान घिसिङसँग पनि सरसल्लाह भएको हो, रवि लामिछानेसँग पनि सरसल्लाह भएको हो। भनिसके पछाडि उनीहरू मिल्न नआइसके पछाडि के गर्ने, अब तपाईँ मिलाएर ल्याइदिनुहोस् भन्ने खालको कुराहरू यहाँ आउन सक्छ। जसले यहाँनिर चाहिँ मिल्नुपर्छ मिल्नुपर्छ भनिरहेका छन् र उहाँहरूलाई मिलाउने जिम्मा दिनुपर्छ भन्ने खालको चाहिँ कुराहरू पनि आउन सक्छ है। तपाईँहरू अब जति पनि मिल्नुहोस् भनिरहेका छन्, हर्क साम्पाङ धेरै पटक मिल्नको लागि, धेरै पटक मिलाउनको लागि गइराख्दाखेरि नमिले पछाडिको कुरा हो यो। त्यसो हुनाले तपाईँहरू जतिले पनि यहाँ मिल्नुहोस् मिल्नुहोस् भनिराख्नु भएको छ, त मिलाउने जिम्मा तपाईँहरूलाई दिनुपर्छ भन्ने खालको कुरा पनि यहाँनिर उठ्न सक्छ। हेर्नुहोस् है। दिपेश कार्की लेख्नुहुन्छ, मपाई भनेर लेख्नु भएको छ। हर्केले एक दिन जातीय द्वन्द्व गराउँछ, यो कुरा लेखेर राख्नु भनेर मानव खपाङ्गीले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर हुन्छ अध्यक्षज्यू, हामी यो देश बनाउनका लागि फाटेको लुगा भुटेको मकै खाएर भए पनि यो देशलाई सिलाउने अठोट गरेर जय माटो जय स्वाभिमान भनेर प्रमिस राईले लेख्नु भएको छ। यसै गरेर हुकुम कुलुङ किराँती राई लेख्नुहुन्छ, आजसम्म यस्तो कुनै नेताले भनेको सुनेको छैन र देखेको छैन, मात्र देश बनाउने हर्क साम्पाङ एक हो, जसको पार्टी नाम श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो छ। हर्क साम्पाङ बोलेको होइन, देश र माटो बोलेको हो। नेपाल आमाको चिच्याहट हो। अब नेपाल आमालाई बचाउने र जोगाउने हो भने माटो चुनाव चिन्हमा एक मुष्ट भोट गरौँ। अब पनि नजुटे फेरि विदेशीले हेप्न र चेप्न सक्छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। र अब मेन कुरा चाहिँ हामी अब नेपाली हो, हामी चाहिँ गौतम बुद्धको देशमा जन्मेको अथवा चाहिँ हामी चाहिँ एउटा नेपालीको अथवा हाम्रो देशको लागि ठुलो ठुलो कुराहरू गरिरहेका हुन्छौँ। तर हामी चाहिँ के छ भन्दाखेरि हामी बिचमा विचारको एकता पनि छैन र हामी ऐक्यबद्धता हुन पनि सक्दैनौँ साथीहरू। किनभने हाम्रो यति चाहिँ अहिले धूर्त किसिमको चाहिँ हाम्रो व्यवहारहरू विकसित भइरहेको छ कि नेपालमा तपाईँले देख्न सक्नुहुन्छ, एकले अर्काको विचारलाई, एकले अर्काको चाहिँ एउटा चाहिँ अस्तित्वलाई स्वीकार्न नसक्ने एउटा प्रवृत्तिको विकास भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हुन त अब यो राजनीतिबाट नै सिकिएका कुराहरू पनि हुन् साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न शीर्ष राजनीतिक दलका नेताहरूले एउटा दलकोले अर्कोलाई, अर्को दलकोले अर्कोलाई, अर्को नेताले अर्को नेतालाई मनपरी भनिरहेको हामी देखिरहेका थियौँ पहिला पनि। झन् यो अहिले जेनजी आन्दोलन पछाडिको चाहिँ हेर्ने हो भने फेरि सुरु भइसकेको छ हेर्नुहोस् है। किनभने अब यो जेनजी आन्दोलन भइसके पछाडि त अब राजनीतिक दलहरूको एउटा चाहिँ अस्तित्व सकियो, यहाँ यस्तो भयो उस्तो भयो भन्ने खालको विभिन्न किसिमको चाहिँ टिका टिप्पणीहरू आइ नै रहेको थियो र चाहिँ अब राजनीतिक दलहरू मिलेर जाने भन्ने खालको कुराहरू पनि आइरहेको थियो। र राजनीतिक दलले को मान्छेहरूले अहिले के गरिरहेका छन् भने फेरि प्रचण्डले सुरु गरिसकेका छन् कि प्रचण्डले अब केपी ओलीलाई सटाएर हान्न थालिसकेका छन्, केपी ओलीलाई मनपरी भन्न सुरु गरिसकेका छन् हेर्नुहोस् है। त्यसो हुनाले गर्दाखेरि अब यो परिपाटीले अब कहाँ पुर्याउला भन्ने कुरा मेन कुरा रहेको छ हेर्नुहोस्। अब यतिखेर को नेता कोसँग मिल्ने, को नेता कोसँग मिल्ने, कता जाने भनेर चाहिँ यहाँनिर एकदमै दौडधुप भइरहेको हामीले देखिरहेका छौँ। भीम रावल पनि यता प्रचण्डसँग मिल्न आए भन्ने कुराहरू छ। फेरि उता चाहिँ अब सङ्घीय समाजवादीका चाहिँ नेता जुन तपाईँले देख्न सक्नुहुन्छ रामकुमारी झाँक्री नेकपा एमाले फर्किए, पुराना घर फर्किए भन्ने कुराहरू पनि रहेको छ। भनिसके पछाडि अझै पनि यो गाली गौलोज गर्ने, एकले अर्कालाई मनपरी भन्ने चाहिँ यिनीहरूले परिपाटी छोडेको छैन साथीहरू हेर्नुहोस्। किनभने अब न्यु खोजाखोज भइरहेको छ यहाँ।
अनि यो अवस्था छ। अनि नयाँमा पनि ठ्याक्कै यही प्रवृत्ति चाहिँ भित्रिरहँदाखेरि चाहिँ यो प्रवृत्तिले चाहिँ फेरि गतिलो स्थानमा पुर्याउँछ र चाहिँ नेपाललाई एउटा निकास दिन्छ भन्ने उमा चाहिँ युवाहरू विश्वस्त हुने कुनै आधारै छैन जस्तो लाग्छ। त्यसो हुनाले र युवाहरूमा पनि एउटा के छ भन्दाखेरि बौद्धिकता र चाहिँ एउटा चाहिँ अध्ययनशीलताको चाहिँ कमी देखिन्छ। जोस युवाहरूसँग छ, तर के गर्ने कसरी जाने भन्ने अनुभवको कमी छ, अध्ययनको कमी छ। त्यसो हुनाले गर्दा पनि यो अध्ययनको कमजोरीलाई अथवा चाहिँ यो मूर्खाइलाई फेरि पुरानै राजनीतिक दलले चाहिँ यसलाई नै हतियार बनाएर चाहिँ फेरि पनि चाहिँ व्यवस्था अथवा सत्तामा आफै नै आउने पनि जुक्तिहरू गरिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा यस्ता धेरै कुराहरू, धेरै विचारहरू आइरहेको छ। एकले अर्कोलाई, अर्कोले अर्कोलाई गाली गर्ने, मनपरी बोल्ने होइन। अब यो अलिकति हाम्रो चाहिँ के छ भन्दाखेरि हामी अलिकति हाम्रो अधिकारहरू हनन भयो, हाम्रो वाक स्वतन्त्रताको अधिकार हनन भयो, हाम्रो चाहिँ अधिकारहरू चाहिँ कुण्ठित गरियो भन्ने खालको कुराहरू गरिन्छ। तर हामी नेपाली यस्तो खराब प्रवृत्ति बोकेर अगाडि बढिरहेका छौँ कि जस्तो पनि लाग्छ। किनभने हामीले त्यो पाएको जुन अधिकार छ, जुन दिएको जुन अधिकार छ, संविधानले जुन हामीलाई चाहिँ एउटा प्रोभाइड गरिएको अधिकारहरू छ, त्यो अधिकारलाई हामीले सही सदुपयोग गर्नुको सट्टा हामीले त्यसलाई चाहिँ विकृतिको रूपमा चाहिँ अगाडि फैलाउने हाम्रो नै कारणले गर्दा पनि यो चाहिँ यस्तो भएको हो कि जस्तो पनि लाग्छ। हामी आफू सचेनौँ भनेदेखि अरू सच्याउन सकिने अवस्था हुँदैन। हामीले विश्वास गरेको, हामीले आस्था बोकेको अथवा चाहिँ हाम्रो नेता भनिएका मान्छेहरूले गलत प्रवृत्ति अथवा गलत काम गर्दै गर्दाखेरि हामी चुपो लागेर बस्छौँ। अनि त्यस पछाडि जब चाहिँ धेरै समय बित्छ, त्यो जुन विकृति अथवा त्यो किसिमको परिपाटीले चाहिँ समय नाग्छ अनि एउटा चाहिँ अवस्था सिर्जना हुन्छ, विकराल अवस्था। अनि त्यस पछाडि चाहिँ हामी गाली गर्न थाल्छौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हामीले गलत काम नेतृत्वले गर्दैछ भने, आफूले विश्वास गरेको अथवा आफ्नो नेता भनिएको मान्छेले गलत गर्दैछ भने यो चाहिँ गलत हो भनेर भन्न सक्नुपर्छ त्यति बेलै। अनि कि समय बितिसके पछाडि अनि हामी बल्ल चाहिँ नि बाटो देख्छौँ। त्यो भएको कारणले पनि हामी अहिले एकदमै परिस्थिति हाम्रो गलत परिस्थिति भएको छ। समय एकदमै अहिले जटिल बन्दै गइरहेको छ। कुन दिन कहाँ कसले के गर्ने हो होइन, त्यो कुराहरू छ। अहिले अब हेर्नुहोस् त, वाक स्वतन्त्र भनेको छ चाहिँ सामाजिक सञ्जालमा अथवा सोसल प्लेटफर्ममा आएर चाहिँ मनपरी गाली बेजती बोल्ने, गाली गर्ने, अनि त्यो पोडकास्ट भन्ने चलाउने अहिले एउटा प्रवृत्ति छ। पोडकास्ट नेपालमा अहिले फेसनको रूपमा चलिरहेको छ। हेर्नुहोस् है, जसले पनि पोडकास्ट ल्याएको छ होइन। अब अलिकति आफूलाई पनि प्रचारबाजी चाहिएको छ हेर्नुहोस्, कलाकारदेखि लिएर नेताहरूलाई। अनि त्यस पछाडि गइदिने, अनि त्यस पछाडि अब चाहिँ मनपरी बोलिदिने, अनि त्यो जस्ताको तस्तै अनि के छ भन्दाखेरि रिफ्लेक्ट गरिदिने हेर्नुहोस् है। अनि त्यो भइसके पछाडि हेर्नुहोस् त समाजमा कस्तो किसिमको चाहिँ अब बच्चाहरूले अथवा बालबच्चाहरूले अथवा आगामी पुस्ता, नयाँ पुस्ताहरूले के सिक्छन् त हेर्नुहोस् है। मनपरी गाली बेजती ठोकेको छ हेर्नुहोस् होइन। अब चाहिँ त्यो बोल्नै नसकिने, सुन्नै नसकिने एउटा चाहिँ गाली छ। अब फेरि अब यो जस्ताको तस्तै भन्नुपर्छ यहाँ त्यहाँ भन्ने हुन्छ, तर त्यो संस्कारको कुराहरू छ कि हाम्रो नेपाली समाजमा कुन चिजलाई चाहिँ गाली बेजती भनिन्छ, कुन चिजलाई चाहिँ अलिकति चाहिँ रफ वर्डहरू भनिन्छ, त्यो कुराहरू छ। र समाजमा हामीले पोडकास्ट हेर्दै गर्दा अथवा चाहिँ कुनै पनि एउटा चिज हेर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कुन समाजमा बसेर हेरिन्छ, कोसँग बसेर हेरिन्छ होइन, त्यो कुराहरू पनि रहेको छ। र त्यसले समाजमा कस्तो किसिमको चाहिँ नयाँ पुस्ताहरूलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ, त्यो कुरा पनि बडो चाहिँ एउटा गम्भीर विषय पनि रहेको छ हेर्नुहोस् है। अनि त्यो भएको कारणले हामीले पाएको अधिकारलाई सही सदुपयोग गर्नुको सट्टा हामीले चाहिँ प्रचारबाजी गरिन्छ, हामीले चाहिँ त्यो कुरालाई चाहिँ नराम्रो ढङ्गबाट चाहिँ अगाडि बढाइदिन्छ। अनि त्यो कुराले गर्दा पनि समाज भाँडिएको जस्तो पनि देखिन्छ हेर्नु साथीहरू। अब अहिले चाहिँ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, धेरै कुराहरू छ। अब त्यो के कुरा गर्ने, सोसल मिडियामा अहिले हेर्नुहोस् त पोडकास्टमा मान्छेहरूले आएर गाली गरेको तपाईँले देखिराख्नु भएको छ। अनि त्यो गालीको क्लिप्सहरू फेरि आफैले कहाँ कहाँ के के ठुलो काम गर्यो भनेर चाहिँ पोस्ट गरिरहेको क्लिपहरू काटेर पोस्ट गरिरहेको देखिन्छ। अनि चाहिने चिज नचाहिने चिज के छ, जे पायो त्यही बनाएको छ भिडियो होइन। तपाईँको चाहिँ नि सोसल मिडियामा अहिले तपाईँले टिकटकमा हेर्नुपर्छ, मनपरी गाली छाडा यस्तो किसिमको चाहिँ नि आइरहेको हुन्छ। त्यो हिसाबले अहिले बडो चाहिँ यो एउटा गम्भीर विषय रहेको छ। अनि हामी के छ भन्दाखेरि अर्कालाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने, अनि फलानालाई गाली गर्ने, अनि आफू चाहिँ पानीमाथिको ओभानो भएर बस्ने प्रवृत्तिले पनि हाम्रो बडो चाहिँ यसले दुर्घटना निम्त्याउँछ भन्ने लाग्छ साथीहरू। त्यस्तो रहेको छ। र रोशन विक्रम राणा लेख्नुहुन्छ, तपाईँ जस्तो मान्छेको आवश्यकता अबको नयाँ नेपाललाई, जय संस्कृति जय देश भनेर लेख्नु भएको छ। जय राई लेख्नुहुन्छ, मान्छेले हुन सक्ने कुरो गर्नुपर्छ। हर्क सर, जो तपाईँले गुमेको भूभाग चाहिँ चन्द्रेको बाउ इन्द्र आए पनि फिर्ता लिन सक्दैन, जो बाँचेको छ यसलाई नै गुम्न दिनुहुन्न, यति चाहिँ आश छ भनेर लेख्नु भएको छ।
त्यसै गरेर दिपेन्द्र बहादुर रावल लेख्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ साथ नदिने होइन, दिन्छौँ, तर तपाईँमा सहनशीलता भन्ने चिज नै छैन। तपाईँको हातमा देश गयो भने विकास होला, तर देशले निकास पाउँदैन। तपाईँको स्वभावले देश दुर्घटनामा जान्छ कि भन्ने जनतामा डर पैदा भएको छ। त्यसैले सम्हाल्न सहनशीलतालाई अलि फराकिलो बनाउने हो भने सबैले साथ दिन्छौँ भनेर लेख्नु भएको छ। नवीन खेमराज पोखरेल लेख्नुहुन्छ, यही व्यवस्था प्रणालीबाट सम्भव छैन, यो निर्वाचन प्रणालीबाट बहुमत आउँदैन, क्षेत्रीय पार्टी बन्छ, शुभकामना भनेर लेख्नु भएको छ। सोमबहादुर राणा लेख्नुहुन्छ, फुर्ती मात्रै हो हर्कजी, त्यहाँ नपुग्दासम्म, पुगेपछि सबै उस्तै हुन्छन्, किन बनाइन्छ त्यो नेपालीले अहिलेसम्म बुझेका छैनन् भनेर सोमबहादुर राणाले लेख्नु भएको छ। यो कुरामा अलिकति मलाई पनि सही हो कि भन्ने लाग्यो क्या, किनभने अब यो जुन त्यो परिबन्धभन्दा बाहिर बस्दाखेरि चाहिँ गजब लाग्छ क्या साथीहरू। त्यो ठाउँमा पुग्यो भने त म यो गरिदिन्छु, ऊ गरिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु भनेर चाहिँ नि ठुल्ठुला गफहरू हानेको हामीले देख्छौँ। तर जब त्यो ठाउँमा नै पुगिसके पछाडि चाहिँ त्यहाँको परिपाटी, त्यहाँको चाहिँ प्रचलन, त्यहाँको चाहिँ व्यवस्थाले गर्दा एकजनाले मात्रै नहुँदो रहेछ, धेरै कि त सबै आफै जस्तो हुनुपर्ने रहेछ, नत्र फेरि त्यस्तै नै भइने रहेछ भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ हुँदो रहेछ। जस्तै रवि लामिछाने कुरा गर्दाखेरि रवि लामिछाने पहिला चाहिँ रातो पिर्कामा नेताहरूले सलामी खायो, मेयरहरूले सलामी खायो भनेर यस्तो धेरै टिभीमा कुर्लेको हामीले देखेका थियौँ। पछि उहाँले पनि गएर गर्नुभयो त्यही क्या, देखियो त्यही। हेर्नुहोस् साथीहरू, अनि त्यो भइसके पछाडि चाहिँ नि के छ भन्दाखेरि चाहिँ अब बाहिर बस्दा चाहिँ त्यो गलत हुने, अनि आफू त्यहाँ पुग्दा चाहिँ त्यो सही हुने, कसरी भयो यो प्रश्नको विषय रहेको छ। अनि त्यही निर्णय, त्यही खालको काम, त्यही खालको चाहिँ विपक्षी नेताले गर्दाखेरि त्यो गलत हुने र त्यसका कार्यकर्ताहरूले त्यसलाई सपोर्ट गरिदिने, विपक्षीकोले त्यसलाई विरोध गर्ने, अनि आफ्नै नेता त्यहाँ गएर त्यो किसिमको काम गर्यो, त्यो किसिमको निर्णय गर्यो भने वाह वाह हाम्रो नेताले क्या खतरा काम गर्यो भनेर पुरा चाहिँ ढोङ पिट्दै हिँडेको छ। अनि यो परिपाटीले देश कहाँ पुग्छ भन्ने कुरा बडो चाहिँ गम्भीर विषयमा रहेको छ साथीहरू। र यस्ता कुराहरू, यस्तो प्रवृत्ति भएको व्यक्तिले होइन, युवाहरूले सपोर्ट गरिसके पछाडि र युवाहरूमा त्यो किसिमको चाहिँ एउटा नलेज नभइसके पछाडि कसरी चाहिँ देश बन्छ त? आफ्नो नेता पुग्दा जे गर्दा पनि ओके, अर्काको नेता पुग्दाखेरि अर्काले चाहिँ अर्को पार्टीको नेता पुग्दाखेरि चाहिँ त्यो काममा विरोध गर्नुपर्ने। अनि यो किसिमको चाहिँ भूमिका लिएर युवाले बसिसके पछाडि, यो किसिमको मानसिकता लिएर युवा अगाडि बढिसके पछाडि न युवा व्यक्तिगत प्रगति गर्न सक्छ, न त्यसले भोलि राज्यको लागि केही योगदान गर्न सक्छ। कि अब चाहिँ तपाईँको अहिले के छ भन्दा राजनीति गर्छु, राजनीतिलाई अहिले चाहिँ खेलाउन सोच्ने एउटा प्रवृत्ति छ क्या। राजनीति भनेको देश निर्माण गर्ने, देशको लागि चाहिँ सबैभन्दा ठुलो मेरुदण्ड एउटा राजनीति हो। अनि भनिसके पछाडि हरेक प्रयास गर्ने, अनि त्यस पछाडि के छ भन्दाखेरि फेलियर भइसकेपछि अन्तिममा राजनीति गर्ने भन्ने खालको मान्छेको मानसिकता छ। अध्ययन गरेर, बुझेर, एउटा अनुभव लिएर अनि अब म राजनीति गर्छु, देशलाई योगदान गर्छु भन्नेतिर लाग्दा देश समृद्ध बन्दै जान्छ। अब चाहिँ केही नभइसके पछाडि अब म देश बनाउन जान्छु भनेर आफ्नै केही भाव गतिलो केही भएको छैन, अनि देशलाई उसले योगदान के दिन्छ, अनि उसले त्यहाँ गएर भ्रष्टाचार नगरेर के गर्छ साथीहरू? अनि यो चाहिँ बडो चाहिँ गम्भीर कुरा छ। यो धेरै कुराहरू विकृति नेपालमा छ, राजनीति क्षेत्रमा पनि, अन्य क्षेत्रमा पनि धेरै विकृतिहरू छ। तर नेपालको मेन अब चाहिँ नेपालको के मुलुकको चाहिँ मेन कुरा भनेको राजनीतिले निर्धारण गर्ने हुँदाखेरि चाहिँ अब राजनीतिमा धेरै विकृति भइसके पछाडि पक्कै पनि अन्त कति विकृति छ भन्ने कुरा त अब हामीले त्यो आकलनै गर्न नसकिने अवस्था हुन सक्छ। र साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो, आज आएका कमेन्ट्सहरू र आजको पोस्ट र आजको कुराहरू तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र चाहिँ आफ्नो विचार लेख्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। पक्कै पनि अर्को भिडियोमा भेट्नेछु। सबैको जय होस्। नमस्कार।